नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको पनि 3 महिना पुरा भएको छ। सरकार गठन भइसकेपछि प्रतिपक्षी दलहरूको आज एउटा बैठक बसेको छ र त्यसले सरकारले गरेका काम कारबाहीमाथि समीक्षा गरेको छ, सँगै आगामी रणनीति पनि तय गरेको छ। मूलत सरकारले गरेको कामलाई कसरी समीक्षा गर्ने, प्रतिपक्षको बेन्चबाट सरकारको भूमिकालाई कसरी मूल्याङ्कन गर्ने, राष्ट्रिय रूपमा देखिएका मुद्दाको समाधान कसरी गर्ने लगायत विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ बागमती प्रदेशसभा सदस्य युवराज चौलागाईसँग। उहाँ माओवादी केन्द्रका नेता हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
म संवाद कहाँबाट सुरु गरेँ भने आज प्रचण्डको आह्वानमा तपाईँका पार्टी अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा प्रतिपक्षी दलको बैठक बस्यो। त्यसमा नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठदेखि मन्त ठाकुरसम्म पनि पुग्नुभयो। तपाईँहरू यो ओली नेतृत्वको सरकार ढाल्नको निम्ति यति धेरै सक्रिय किन हुनुभएको?
अब प्रश्नको लागि धन्यवाद छ। पहिलो कुरा त के हो भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा हाम्रो पार्टीका अध्यक्ष कबीर प्रचण्डले यो बैठक बोलाउनु भएको सरकार ढाल्नको लागि होइन। यो चाहिँ अहिले सरकारले एकपछि अर्को जुन असफलता हासिल गरेको छ र त्यसको मूल्य देशले, राष्ट्रले चुकाउनु परेको छ, जनताले चुकाउनु परेको छ, त्यसमा सरकारलाई खबरदारी गर्नको लागि हो। त्यसकारणले सरकार ढल्छ कि ढल्दैन त्यो सरकार चलाउनेहरूले ढङ्ग पुर्याउने कि नपुर्याउने भन्ने कुरासँग सम्बन्धित छ। अहिले सरकार ढाल्ने भनेर सार्वजनिक रूपले बोलेको अथवा सरकार ढाल्नको लागि भित्र सक्रिय भएको दुवै स्थिति माओवादीको होइन। माओवादी पार्टी त अब हामी सरकारमा नजान पाए हुन्थ्यो भनेर आन्तरिक रूपले समीक्षा र आफ्नो सङ्गठनात्मक काममा केन्द्रित भएर लागिरहेको स्थिति छ।
तपाईँहरूले त्यसो भन्नुहुन्छ, मैले काटेको होइन, जोड्न खोजेँ, तपाईँ यसो भन्दै हुनुहुन्छ, तर प्रचण्डको दूतको रूपमा पम्फा भूषाललाई भारत पठाउने, अग्नि सापकोटालाई चीन पठाउने, यता अध्यादेशबाट पार्टी फुटाइदिन्छन् कि भन्ने डरले बैठक बोलाउने, अनि हामी सत्तामा पनि जान इच्छा छैन भन्ने कुरा यो तपाईँले भनेको कथनी र करणी मिल्या छ?
मिल्छ, किनभने अब नेताहरू कहीँ पनि नगइकन देशभित्र बस्नुलाई मात्रै सक्रियता होइन भन्ने हो भने त त्यसको कुनै जवाब छैन। पार्टीका नेताहरू अन्तर्राष्ट्रिय फोरमहरूमा जानुपर्छ, विदेशी मित्र पार्टीहरूसँगको इङ्गेजमेन्टमा बसिराख्नुपर्छ, एक्सचेन्जेसहरू भइरहेको छ, त्यो एउटा स्वाभाविकै प्रक्रिया हो। त्यसलाई सरकारसँग जोडिराख्न आवश्यक छ भन्ने कुरा होइन, त्यो सही विश्लेषण होइन। त्यो उहाँहरू आफ्ना राजनीतिक काममा पार्टीका चाहिँ आन्तरिक कामहरूमा जानुभएको हो र त्यसको सरकारसँग कुनै सरोकार छैन। अब जहाँसम्म तपाईँले अहिले भन्नुभएको यो विपक्षी दलहरूको बैठकको कुरा छ वा विपक्षी दलहरू कसरी अगाडि बढ्न खोजिरहेका छन् भन्ने कुरा छ। अब अरू पार्टीहरूले के गर्नुहुन्छ, विपक्षी दल पनि एउटा मात्रै छैनन्, अनेक विपक्षी दलहरू छन्, त्यो उहाँहरू स्वयंले भन्ने कुरा होला। तर विपक्षी दलहरूको बिचमा चाहिँ साझा कुरा के हुनसक्छ भन्ने कुराको खोजीको लागि, त्यो पनि राष्ट्रमा यति ठुलो विपद आइलाग्यो, बाढी पहिरोले हाम्रो बागमतीदेखि पूर्वतर्फका 29-30वटा जिल्लाहरू म्यासिभली चाहिँ प्रभावित भए, घरबारविहीन हुन पर्यो कैयौँ मान्छेहरूको ज्यान गयो, हजारौँ हेक्टर जमिन खेतीयोग्य जमिनहरू बाढी पहिरोले नष्ट गर्यो, पुल पुलेसाहरू बगायो, राजमार्गहरू बगायो। यति ठुलो विपदको स्थिति बन्यो कि हामीले 10 वर्ष 11 वर्ष अगाडि भोगेको भूकम्पभन्दा पनि धेरै ठुलो विपदमा देश पुग्यो। तर सरकारले के गर्यो? सरकारले ठिकसँग भूमिका निर्वाह गर्यो त? सरकारले आधारभूत रूपले जनताले भोगिरहेका समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न सक्यो त? यो प्रश्नको त हामी सबैले तटस्थ भएर हेरौँ न। आम मान्छेहरू आज भनिरहेका छन्
तर यो विपदको सङ्कटको परीक्षामा प्रतिपक्षी दल चाहिँ पास छ, तपाईँहरू सफल हुनुहुन्छ, तपाईँहरूले खेलेको भूमिका पर्याप्त छ।
यो प्रश्न पनि आउन सक्छ, यो प्रश्नको जवाफ पनि सबैले दिनुपर्छ। तर अहिले राज्यको मुख्य कार्यकारी भूमिका त सरकारले निर्वाह गर्नु पर्ला नि।
त्यो त हिजोको दिनमा तपाईँहरूले सरकारको नेतृत्व गर्दा पनि त्यस्तै छ, कङ्ग्रेसले गर्दा पनि त्यस्तै छ, एमाले गर्दा पनि त्यस्तै छ, तात्विक रूपमा अन्तर त देखिन्न आम जनताको नजरबाट हेर्दा।
सरकारले मलाई त्यस्तो छैन, माओवादीले गर्दा त्यस्तो छैन, बिल्कुलै छैन। त्यसलाई मिक्सअप नगरौँ, त्यस्तो बिल्कुलै छैन। किनभने माओवादी पार्टीको नेतृत्वमा अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेलामा जाजरकोट केन्द्रबिन्दु भएर पश्चिममा भूकम्प गयो, के पहल कदमी भएको थियो? त्यहाँको जनतालाई गएर तपाईँले सोध्नुहोस्।
आम त्यहाँको मान्छेहरूलाई गएर तपाईँले सोध्नुहोस्, रेकर्ड पल्टाएर हेर्नुहोस्, होइन?
तर हेर्नुहोस् त, अहिले केही दिन अगाडि मात्रै संसदीय समितिले ल्याएको प्रतिवेदन तपाईँले पढ्न भ्याउनुभयो?
आज कुन कुन समितिको प्रतिवेदन
त्यही जुन तपाईँले भूकम्पको कुरा गर्दै हुनुहुन्छ नि, त्यहाँ अहिलेसम्म आवास बनेको अवस्था छैन, अहिलेसम्म पुनर्निर्माण हुन सकिरहेको अवस्था छैन भने
सबै नभएको हुनसक्छ, तर सरकारले पहलकदमी गरेकै गरेन, सरकारको तदारुकता भयो कि भएन, राष्ट्र प्रमुखले सबै दलहरूलाई एकीकृत गरेर देशलाई एकीकृत गरेर त्यतातिर ध्यान दिनुभयो कि भएन, तपाईँ त्यो कुरा हेर्नु न। आज विपक्षी दलको नेताको रूपमा प्रचण्ड गाउँ गाउँ डुलिराख्नु भएको छ, गल्ली गल्ली हिँडिराख्नु भएको छ। भूकम्प यो बाढी पहिरो पीडितहरूको लागि राहत भएको छ कि छैन, उहाँहरूको लागि राम्रोसँग सरकारले ध्यान दिएको छ कि छैन, राज्यले के भूमिका निर्वाह गर्नुपर्ने हो भनेर हिँड्नु भएको छ। प्रधानमन्त्री जानुभएको छ, प्रधानमन्त्री कहीँ गएको तपाईँले देख्नुभएको छ? राज्यको तर्फबाट प्रोपर राहत र उसको काम भएको छ। म रामेछाप जिल्लाबाट प्रतिनिधित्व गर्छु। रामेछाप जिल्ला सम्पूर्ण रूपले कट अफ भयो, बाह्य जिल्लाहरूसँगको सम्बन्धबाट कट अफ भयो। अहिले पनि बीपी हाइवेको त्यो हालत छ, घन्टौँ लाग्छ, आधा घन्टा लाग्ने बाटोमा 4 घन्टा 5 घन्टा लगाएर मान्छेहरूले यात्रा गर्नुपर्छ। सरकारले एउटा सामान्य हाइवे पनि खोल्न सकेको छैन। सामान्य जनताको जीवनमा चाहिँ जुन प्रकारको ठुलो वज्रपात परेको छ त्यसमा राज्यको ध्यान पुगेन। यसलाई मैले यति एकदम सस्तो राजनीतिक टिप्पणी पनि मैले गर्न चाहेको होइन। हामीले राज्यको इन्स्टिट्युसनल क्यापासिटी बिल्डअप गर्न, विकास गर्न काम गऱ्यौँ त, प्रधानमन्त्रीजीले त्यसमा काम गर्नुभयो त, सरकारले त्यसमा काम गर्यो त, यो प्रश्न हो। हुनसक्छ त्यो प्रश्न सबै प्रधानमन्त्रीहरूलाई जाला, हुनसक्छ त्यो प्रश्न सबै राजनीतिक दलको नेताहरूले सामना गर्नुपर्ने प्रश्न होला, तर आजको दिनमा त्यसको दायित्व कसले लिने हो? आजको दिनमा त्यसको नेतृत्व कसले लिने हो? त्यसको नेतृत्व हो देशको प्रधानमन्त्री त एउटै छ, त्यसमा त कसैको दाबी छ र?
खैर, यसमा तपाईँले भनेको कुरा निकै संवेदनशील र पेचिलो पनि छ र भर्खरको संवादबाट यसलाई साङ्गो पाङ्गो केलाउन सक्ने परिस्थिति पनि किन छैन भने यो देशमा 2007 सालबाट यता कङ्ग्रेसबाट 7वटा नेता 17 पटक प्रधानमन्त्री भइसकेको अवस्था छ, कम्युनिस्टबाट 10 पटक प्रधानमन्त्री भइसकेको अवस्था छ। कङ्ग्रेसले झन्डै 20-25 वर्ष र कम्युनिस्टले 15 वर्षभन्दा बढी सत्ता चलाइसकेको अवस्थामा सत्तामा पुग्न बाँकी सायद कुनै पनि पार्टी छैनन्। अहिले जो माथि प्रश्न भइरहेको छ भने यी आज मात्र निम्तिएका समस्या होइनन्।
त्यसकारणले यसैमा म तपाईँलाई यसैमा एउटा टिप्पणी यहाँ थपिहालौँ।
त्यसैले
त्यसकारणले के हो भने हामीले आरोपहरू एकापसको टाउकोमा थोपर्ने कुरा मात्रै मैले गरेको होइन।
तर तपाईँहरूले गरिरहनु भएको छ त त्यहीँ, जस्तो सहकारीको विषय आउँछ तपाईँहरूले त्यसलाई हो त्यो सहकारी वित्तीय कानुनसँग जोडिएको विषय तपाईँहरूले राजनैतिक हल खोज्नु भएको छ।
हाम्रो संवेदनशीलता पुगेन,
विपदको विषय यो एउटा पुनर्निर्माणसँग जोडिएको विशुद्ध प्राविधिक विषय छ, त्यो चिजलाई लगेर तपाईँहरूले राजनीतिसँग जोडिरहनु भएको छ भने समाधान दिनुहुन्छ कसरी?
गरेको छैन, होइन गरेको छैन, यसलाई राजनीतिसँग जोडेको होइन। मैले तपाईँलाई ऐन पनि अनुरोध गरेँ, निवेदन गरेँ कि अहिले जुन ढङ्गले राज्यले भूमिका निर्वाह गर्नुपर्ने हो, हामीले राज्यलाई ट्रान्सफर्म गर्यौँ कि गरेनौँ, यो प्रश्न हो मूल प्रश्न। यो प्रश्नमा अहिलेको राज्यको नेतृत्व गरेको दलहरूले उहाँहरूले के भन्नुभएको, दुई तिहाईको चाहिँ वरिपरिको सरकार छ, हामीलाई एक्सेप्सनल्ली अपवादको रूपमा कङ्ग्रेस र एमाले मिलेर संसदका दुईटा ठुला चाहिँ सरकार के अरे ठुलो पार्टी र प्रमुख प्रतिपक्ष त्यति बेलाको दुईटा दल मिलेर हामी के के न गर्छौँ भन्नु भएन उहाँहरूले। उहाँहरूले भन्यो नि त, हामीले भन्यो र उहाँहरूले गर्नुभयो त, गर्नुपर्छ पर्दैन? उहाँहरूले यत्तिकै केही न केही गरेर बस्नको लागि त अरूले चलाए पनि हुन्थ्यो नि त। उहाँहरूले के दाबी गरेको? उहाँहरूले गरेको दाबी तपाईँले मलाई अहिले एउटा कथनी र करणी मिल्छ भन्नुभएको थियो नि त, उहाँहरूको मिल्छ त? उहाँहरूले गर्नुपर्छ कि पर्दैन? यो दायित्व उहाँहरूले लिन्छु भनेको हो कि होइन? हामी गर्छौँ भनेर भनेको कुरामा हामी विपक्षी हुनुको नाताले हाम्रो प्रश्न के हो त भन्दाखेरि तपाईँहरूले गर्नुभयो, यही गर्न तपाईँहरू जानुभएको थियो, यही हो तपाईँहरूले गर्ने, हाम्रो यो प्रश्न हो। र आज विपक्षी दलका चाहिँ नेताहरूको बैठकले गरेको के हो त भन्दाखेरि सरकार सुतेर बसेको छ, सरकार असफल भएको छ, सरकारले ठिकसँग विपदको चाहिँ समाधान गर्ने बाटोतर्फ, त्यसलाई दीर्घकालीन ढङ्गले हल गर्ने बाटोतर्फ सरकार गइरहेको छैन। त्यसकारण सरकारलाई सही दिशामा ल्याउनको लागि विपक्षी दलले चाहिँ सरकारलाई अपिल गर्नुपर्छ, सरकारलाई माग राख्नुपर्छ, आवश्यक परे सङ्घर्ष गर्नुपर्छ।
तपाईँहरूले सरकारलाई
यही हो आज हाम्रो।
सही बाटोमा ल्याउनको निम्ति यो गरिरहनु भएको छ कि यो गठबन्धनलाई फुटाएर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति तपाईँहरूले इच्छा अनुरूपको यो रचना गरिरहनु भएको छ?
त्यस्तो लाग्छ र त्यस्तो देखिन्छ र
नभए महन्त ठाकुरलाई र रञ्जिता श्रेष्ठलाई त्यो बैठकमा तपाईँहरू किन सहभागी गराउनु भयो?
होइन? उहाँहरू आउनुभयो, त्यो त उहाँहरूलाई सोध्न पर्यो। उहाँहरू आउनुभयो, उहाँहरू बैठकमा स्वयं उपस्थित हुनुभयो, उहाँहरू बच्चा होइन, होइन, उहाँहरूको अरू वक्तव्यहरू पनि सुनियो।
तपाईँहरू सरकारलाई करेक्सन गर्ने बाटोमा मात्रै भइदिएको भए त प्रतिपक्ष दलहरूको बैठक भनेको छ, तर बैठकका सबै सदस्यभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको सहभागिता छ। खास त्यहाँ पाकिरहेको चाहिँ के हो? तपाईँले भनेको कुरा मात्रै पाके जस्तो त आम दर्शकहरूले यो कुरालाई पत्याउँदैनन्।
होइन, जति मान्छे गए पनि एउटा दलको सहभागिता हो त्यो, त्यसलाई धेरै अन्यथा ढङ्गले व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 6 जना 7 जना वा 10-12 जना मान्छेहरू जाँदैमा त्यो दल त्यहाँ हाबी हुन्छ भन्ने अर्थ लाग्छ र? त्यो बहुमतको आधारमा निर्णय हुने हो र? धेरै मान्छेले हात उठाएको भरमा त्यो चाहिँ त्यहाँबाट कुनै कुरा पारित हुने हो र? त्यो त होइन। त्यस कारण जतिजना जुनसुकै दलको गए पनि त्यहाँ कतिवटा दलको बैठक भयो भन्ने कुरा हो। विपक्षी दलहरूको बैठकले सरकारलाई अझ बढी संवेदनशील चाहिँ बनाउनको लागि हामीले सहयोग गर्न खोजेका हौँ।
त्यो तपाईँले भनेको कुरा त ठिक हो, त्यो राजकीय पद थिएन त्यहाँ गएर हात उठाउनु पर्ने, केही पारित गर्नुपर्ने, केही फेल गराउनु पर्ने, केहीलाई पास गराउनु पर्ने विषय त थिएन।
सरकारले यसलाई
तर त्यत्तिकै संवेदनशील रूपमा जोडिएको विषय रासोपाका सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणसँग जोडिएको पक्राउ पुर्जीसँग, अझै पक्राउ पुर्जी पनि जारी भइसकेको छ तपाईँ र म संवाद गर्दै गर्दा, उनलाई प्रधानमन्त्रीले डेपुटी प्राइम मिनिस्टरको रूपमा रवि लामिछाने रहिरहेको र आफू प्राइम मिनिस्टर रहिरहेको अवस्थामा त संसदबाटै उहाँले क्लिन चिट दिइसक्नु भएको थियो। अहिले संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरिसके पछाडिको अवस्थामा पनि यो माओवादी केन्द्र स्वयं पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई बचाउनको निम्ति यति धेरै किन लाग्नु भएको छ?
उहाँले कहाँ भन्नुभयो र रवि लामिछाने चाहिँ स्वच्छ हुनुहुन्छ, रवि लामिछाने निर्दोष हो भनेर भन्नुभएको छ र? प्रचण्ड त्यस्तो मान्छे हो, म होइन, मलाई भन्न दिनु न,
प्रतिनिधि सभा बैठकमा उहाँले गरेको सम्बोधनलाई सम्भवतः तपाईँले पनि एकपटक पल्टाएर हेर्नुपर्ने जरुरी देखियो।
होइन, त्यो त प्रधानमन्त्रीजीले तपाईँले अहिले प्रसङ्ग ल्याइहाल्नुभयो, पहिला उहाँले भनेको कुरा पनि हेर्नुपर्छ। अब मैले भन्न सक्ने कुरा के हो त अहिले भन्दाखेरि जुनसुकै मान्छे, त्यो यो वा त्यो भन्ने कुरा गर्नु पर्दैन, सानो वा ठुलो पदको मान्छे, राजकीय जिम्मेवारीमा भएको वा नभएको मान्छे, सबैको लागि नेपालमा एउटै कानुन छ। त्यसको मूल माउ हो, त्यसको मूल कानुन हो नेपालको संविधान 2072। त्यो संविधानभित्र, त्यो संविधान अन्तर्गत बनेका सङ्घदेखि प्रदेश हुँदै स्थानीय तहसम्मका अनगिन्ती कानुनहरूले सबैलाई उत्तिकै रूपमा न्याय दिनुपर्छ, सबैको हकमा त्यो उत्तिकै आकर्षित हुनुपर्छ। तपाईँ एकचोटि हेर्नुहोला, रवि लामिछानेको हकमा नेपाली कङ्ग्रेसको दलले निर्णय गरेर त्यत्रो दिन सदन अवरुद्ध गर्नेदेखि सारा काम गर्नुभयो। त्यसपछि पक्राउको वरिपरि परेका कतिपय नेताहरू त लगेर अहिले फेरि वरिष्ठ वरिष्ठ मन्त्रीहरू बनाउनु भएको छ त, होइन? यो प्रश्न छँदैछ। अब रवि लामिछानेको हकमा हामीले रवि लामिछानेलाई बचाउनु पर्ने पनि केही छैन। रवि लामिछानेको पक्षमा रासपा सँगै उर्लेर रवि लामिछाने चाहिँ दोषी रहेछन् भने उर्लेर सबै आए पनि बचाउन सक्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, होइन?
अहिले माओवादीले रासोपाप्रति र रवि लामिछानेप्रति देखाएको सदाशयता त्यो राजनीतिक सौदाबाजीको ढोक्सा हो।
होइन, त्यो एउटा विश्लेषण मात्रै हो, त्यस्तो सदाशयता छैन। रासपा र माओवादी अहिले दुवै हामी सहकार्यमा छौँ। विपक्षी दल हुनुको नाताले हुने सहकार्य राजनीतिक सहकार्य हो, तर यहाँ आफ्नै पार्टीभित्रको
त्यसो भए रवि लामिछानेको पक्राउको विषयमा तपाईँ र तपाईँको पार्टीको धारणा के हो?
पार्टीले संस्थागत रूपले आफ्नो कुरा भन्नु छ भने भन्दै गर्ला, किनभने यो अहिले भर्खर हुँदैछ। तर मलाई के लाग्छ भन्दाखेरि यसबारेमा हामीले धेरै आत्तिनु पनि पर्दैन, स्वयं रवि लामिछाने वा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि आत्तिनु पनि पर्दैन। यदि उहाँले गल्ती कमजोरी गर्नुभएको छ भने उहाँले सजाय पाउनुपर्छ। गल्ती कमजोरी भएको हो कि होइन भन्ने कुरा राजनीतिक कुरा बाहेक होइन, अहिले त त्यति नै गर्न सकिन्छ
सर, यो त सैद्धान्तिक कुरा रह्यो कि नीतिगत कुरा रह्यो, त्यसमाथि त्यो कानुनी कुरा रह्यो, तर नेपालमा मान्छेलाई त त्यही कानुनप्रति विश्वास नभएर त यी प्रश्नहरू उठिरहेका छन्।
होइन।
मेरो प्रश्न के हो भने आज प्रतिपक्षी दलहरूको बैठक बसिरहेको सन्दर्भमा दुईटा दलका दुईटा भनाइ आइरहेको अवस्था छ।
यो सामान्य स्टेटमेन्ट हो त।
एक दलले भन्छ रवि लामिछानेको विषयमा पनि सिङ्गो सबै प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएर एउटा स्ट्यान्डले मुद्दा बनाएर लड्ने हो भन्ने भनाइ छ। फेरि कसैले चाहिँ होइन, अरू सरकारले गरेका गलत कदमको जुन मुखरित रूपमा अगाडि ल्याउने विषयमा एकमत रहे पनि रवि लामिछानेको विषय अलिक फरक हो, व्यक्तिगत हो, त्यस कारणले गर्दा त्यसमा सहमति छैन भन्ने किसिमका चिजहरू बाहिर आइरहँदा खास हो के त, त्यहाँ पाकिरहेको छ के?
राजनीतिक विषयहरूमा कन्ट्रोभर्सीहरू आउन सक्छन्, एउटा राजनीतिक व्यक्तिको बारेमा अनेक ढङ्गले विश्लेषण हुन सक्छ। मैले भन्न सक्ने कुरा मैले भन्न सक्छु। त्यो कुरा के हो त भन्दाखेरि तपाईँले त यसलाई एउटा सामान्यीकरण गर्न प्रयत्न गर्नुभयो, तर मैले भन्न खोजेको कुरा यहाँ के हो भने रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने स्थिति देखिन्छ भने पक्राउ गर्नुपर्छ। जहाँसम्म संसदीय समितिको कुरा छ, त्यो एउटा पोलिटिकल एनालिसिस मात्रै हो, त्यो कुनै चाहिँ अनुसन्धान, अपराधको अनुसन्धानको चाहिँ विश्लेषणको माध्यमबाट गरिएको चाहिँ निष्कर्ष त्यो होइन। त्यसमा राज्यका निकायहरूको निष्कर्ष के छ त्यो मलाई वा तपाईँलाई थाहा हुने कुरा भएन। राज्यमा अपराध अनुसन्धान गर्ने निकायहरू छन्, त्यस सम्बन्धी के अरे आदेश दिने अदालत छ। यो सबै कुरा अदालती यदि प्रक्रियामा जानुपर्ने कुरा छ भने रवि लामिछानेलाई पक्राउ गर्ने कुरा अस्वाभाविक होइन। जहाँसम्म मेरो कुरा छ, रवि लामिछानेले एकचोटि गिरफ्तारी दिएर राज्यलाई सहयोग गर्नुभयो, पक्राउ यदि उहाँलाई पूर्जी जारी भएको हो भने, म अहिले भर्खरै यहाँ आउँदाखेरि त्यो भयो भन्ने सुनिएको छ, त्यसो भने रासपाका कार्यकर्ताहरूले स्वाभाविक रूपले लिनुपर्छ। राज्यले त्यसलाई राजनीतिकरण नगरोस् न, त्यति भएपछि त्यो समाधान भइहाल्छ नि। राज्यले राजनीतिकरण गर्छ कि भन्ने मान्छेलाई आशंका लाग्ने कुरालाई तपाईँहरू जस्तो पब्लिक मिडियाले, मास मिडियाले त्यसलाई अन्यथा ढङ्गले विश्लेषण गरिराख्नुपर्छ र राज्यले गर्छ कि
हामीले त अन्यथा होइन, हामीले त एज अ फोर्थ स्टेटको रूपमा हेर्दै गर्दा त्यो सत्ताको नेतृत्व गर्न जो पुग्छ त्यो सबैले त्यो कुर्सीमा जो बदलिन्छ त्यसले यी कुराहरू सबैलाई आफ्नो अनुकूलतामा राजनीति गरिरहेको छ।
अलिअलि अनुकूलताको खोजी हुन पनि सक्ला पावर पोलिटिक्समा। आजको यो स्थितिमा सबै दलहरू सबैलाई चाहिन्छ भन्ने ढङ्गले उहाँहरूले हेर्दाखेरि त्यस्तो लागेको पनि हुनसक्छ, तर मलाई लाग्दैन त्यस्तो माओवादीको हकमा, किनभने तपाईँले माओवादी पार्टीको अध्यक्ष प्रचण्डले नेतृत्व गरेको सरकारको गतिविधि हेर्नु भएन। सबभन्दा ठुलो दल माओवादी सानो हुँदाहुँदै नेपाली कङ्ग्रेससँग गरिएको सहकार्य थियो। ठुलो दलकै नेताहरू पक्रिएर प्रधानमन्त्री पद धरापमा हुँदाहुँदै पनि उहाँले त गर्नुभएको थियो त, सुशासनको त त्यत्रो अभियान चलाउनु भएको थियो त, आफ्नै पार्टीका नेताहरू गिरफ्तार गरिएका थिए त, पार्टीका सदस्यहरू कैयौँ मान्छेहरू गिरफ्तार गरिएका थिए त, जनवीर सङ्गठनका नेताहरू गिरफ्तार गरिएका थिए त। के आजको सरकारले त्यो गरिरहेको छ? सरकारले डामेर छोडेका आज अदालतमा मुद्दा चलिरहेका मान्छेहरूसँग सरकारले साँठगाँठ गरिरहेको छ, खुल्लम खुल्ला घुस आदान प्रदान भइरहेको छ, जग्गादेखि अरू सारा कुराहरू, यत्रो राष्ट्रिय दल कम्युनिस्ट पार्टी त्यसमाथि पनि यस्तो सुन्न पनि हामीलाई अप्ठ्यारो लाग्ने विषयहरू आज भइरहेका छन्। यी विषयहरू होइन छलफल गर्नुपर्ने
त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ त? यो सरकारको विकल्प खोज्नुहुन्छ कि यो सरकारलाई करेक्सन गर्नुहुन्छ त?
होइन। अहिले यस्तो छ, सरकारको विकल्प भनेको सदन बाहेक अरू माध्यमबाट खोज्न मिल्दैन। हामी सदनमा संविधानमा विश्वास गर्ने दलहरू हौँ, हामी त्यहाँ आएका छौँ।
प्रश्न त्यही भित्रै रहेर गरेको हो तपाईँलाई।
त्यसकारण त्यहाँभित्र बसेर अहिले हेर्दाखेरि अहिले सरकारको विकल्पमा माओवादी गएको छैन, सरकारको विकल्प खोज्नतर्फ माओवादी गएको छैन। उहाँहरू आफ्नै कारणले यो लामो जाँदैन भन्ने कुरा चाहिँ हाम्रो विश्लेषण छ।
त्यसो भए तपाईँहरूले यो 100 दिन पुगेर 3 महिना पुगेर भन्दा पनि तपाईँकै पार्टीका उपमहासचिव जनार्दन शर्माले विप्लवदेखि घनश्याम भूषाललाई भेट्दै हिँड्नु भएको छ, भेटवार्ता गर्नुभएको छ, कम्युनिस्ट एकताको बस चलाइरहनु भएको छ। यता अहिले संसद चलिरहेको अवस्था छैन। त्यसैले पार्टी फुटाइदिने अध्यादेश केपी ओलीले ल्याइदिन्छन् र हामी फुट्छौँ कि भन्ने डरले ती सबै प्रतिपक्ष दलहरूलाई, सानातिना दलहरूलाई एक ठाउँमा राखेर आज मन्थन गरेको हो।
त्यस्तो होइन, किनभने के केपी ओलीजी अथवा सरकारमा बसेका नेताहरूलाई लाग्छ उहाँहरूले एउटा अध्यादेश ल्याइदिने बित्तिकै पार्टीहरूमा पहिरो जान्छ। ल्याउनु न त, ल्यायो भयो नि त, होइन?
तर तपाईँकै पार्टी अध्यक्षले आजको बैठकमा व्यक्त गरेका भए यो त निकै ठुलो भएको रूपमा व्यक्त गरेको देखिन्छ नि त।
हामीलाई त्यो भए छैन। संविधानलाई अनावश्यक, कानुनलाई अनावश्यक ढङ्गले तोडफोड नगरियोस् भन्ने खबरदारी निश्चित रूपमा रहन्छ। किनभने हाम्रो निर्वाचन कानुनमा, दलहरू सम्बन्धी कानुनमा जे व्यवस्था गरिएको छ, किनभने केपी ओलीजी वा नेपाली कङ्ग्रेसका केही नेताहरूलाई के लागेको छ भन्ने कुरा आज लुकेको छ र सबै साना दलहरूलाई निमित्यान्न पारेर उहाँहरूको हामीलाई केही डर छैन।
तपाईँहरूलाई पार्टी फुटाइदिन्छन् कि भन्ने डर चाहिँ भित्रभित्र जागेको हो।
हाम्रो पार्टी कसैले फुटाएर फुट्दैन, कसैले नचाहँदै पनि आन्तरिक रूपमा हामीले राम्रो व्यवस्थापन गर्न सकेनौँ, वैचारिक र सङ्गठनात्मक रूपले एकताबद्ध हुन सकेन भने हामी आफ्नै कारणले कमजोर हुने हो। र कसैले 10%ले 5%ले पार्टी फुटाउन पाउने भन्ने कानुन ल्याए पनि त्यसले माओवादी पार्टीलाई केही पनि फरक पर्दैन, किनभने माओवादी पार्टी अर्कै खाले पार्टी हो। त्यो कसैले बाहिरबाट प्रयास नगरे पनि हुन्छ, सम्भवै छैन।
भनेको अहिलेसम्म हिजोको माओवादी केन्द्र आज झन्डै आधा दर्जनभन्दा माथि पुगिसके फुटेर, त्यस कारणले गर्दा अझै एकपटक फुटेर के हुन्छ भन्ने मनोविज्ञान हो।
होइन, मैले त्यसो भनिनँ नि, मैले त्यसो भनिनँ। उहाँहरूले ल्याएर फुट्छ कि भन्ने ट्रायल गर्न मन छ भने त्यसलाई थेग्न सक्नुहुन्छ भने ल्याए हुन्छ। त्यसले उहाँहरूको पनि त दलै हो, जो आज राज्य चलाएर बस्नुभएको छ उहाँहरूको पनि दल हो, त्यहाँ पनि फुटका स्थितिहरू होलान्, अरू पार्टीहरूमा पनि त्यो स्थिति होला। आज नेकपा एमालेभित्र के बहस भइरहेको छ तपाईँले हेर्नुभएको होला, नेपाली कङ्ग्रेसभित्र देउवा पक्षधर र अर्को पक्षको बिचमा कस्तो खाले सम्बन्ध छ भन्ने पनि तपाईँहरूलाई सबैलाई जानकारी नै छ। त्यस कारणले त्यसले माओवादी वा माधव नेपालको पार्टी वा अर्को कुनै पार्टीलाई मात्रै प्रभाव पार्छ भन्ने विश्लेषण गर्नुभएको छ भने त त्यो आफूले खने खाल्डोमा आफै पर्ने कुरा मात्रै हो। त्यसमा हामीलाई केही पनि डर छैन, हामी डराउँदैनौँ।
तपाईँ हुन त माओवादी केन्द्रको एउटा नेता हुनुहुन्छ, युवा प्रभावशाली नेता हुनुहुन्छ, प्रखर रूपमा आफ्ना विचारहरू व्यक्त गर्नुहुन्छ। तर म तपाईँलाई अलिकति केही राजनीतिक विश्लेषणतर्फ पनि म लैजान चाहन्छु।
कृपया।
अहिले दुई खाले राजनीतिक कोणबाट विश्लेषण नेपालको सत्तालाई भइरहेको छ। एकतर्फ माधव कुमार र पुष्पकमल दाहाल प्रचण्ड ओलीको विकल्प खोज्न चाहन्छन् र प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउन चाहन्छन् भन्ने एक खाले तर्क छ। अर्को खाले तर्क छ फेरि तपाईँहरू कम्युनिस्ट मिल्ने बहस छ, त्यो बहस पनि जबरजस्त रूपमा त्यहाँभित्र केही पाकिरहेको छ र फेरि प्रचण्ड र ओली मिल्छन्, माधव कुमार मिल्छन् भन्ने यी दुईटा भइरहेका विश्लेषणलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त्यही पार्टीको एक नेता भएर?
अब मेरो विचारमा यो दुवै विश्लेषण वस्तुगत छैन, किनभने यी दुवै कुराहरू हामीले प्रयोग गरेर असफल भएका कुरा हो, होइन?
छैन। त्यसो भए अहिलेको यो कङ्ग्रेस एमालेकै सत्ता लामो समय जान्छ भन्ने तपाईँको विश्लेषण हो?
त्यो पनि होइन, अर्को विकल्प हुन सक्दैन।
त्यसो भए के हो त?
केही समय यो जान सक्छ, केही समय जान सक्छ, निरन्तर यो जान सक्दैन।
त्यसो भए अहिलेको यो हङ पार्लियामेन्टमा तपाईँले देखेको अर्को विकल्प भनेर भन्नुभयो नि, त्यो के हो त?
त्यसमा अनि म तपाईँलाई भन्दै थिएँ, यसमा अहिले यस नोमा मात्रै एकदम छोटोमा मात्रै सबै कुरा यो भन्न सकिने विषय पनि होइन मेरो विचारमा। यसमा एउटा कुरा के हो भने कम्युनिस्टहरूको बिचमा एकताको प्रयत्न गरौँ भनेर केपी ओली र प्रचण्ड कमरेडको बिचमा छलफल अन्तर्क्रिया लामो भएर के के भयो त्यो दुनियाँको अगाडि छर्लङ्गै छ। कङ्ग्रेससँग सहमति गरिकन फेरि यता आएर प्रचण्डसँग उहाँले झुटो कुरा गर्नुभयो र अनि त्यसमा विश्वास गर्दाखेरि आज के स्थिति बन्यो कम्युनिस्टहरूको बिचको चाहिँ एकताको भन्ने कुरा पनि देखिएकै कुरा छ। कङ्ग्रेस र माओवादीको बिचमा त चुनावदेखि, अझ चुनावभन्दा पहिल्यैदेखि एउटै पार्टी हुँदाखेरि केपी ओली र चाहिँ प्रचण्डको हामीहरू पनि त्यही एउटै पार्टीमा हुँदा, नेकपा हुँदाखेरिको बेलादेखिको सङ्घर्षबाट जोडिँदै जोडिँदै कङ्ग्रेससँग हामीले चुनावी गठबन्धन पनि गरेर पछि बनेको गठबन्धन पनि सफल हुन सकेन। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि अब फेरि बन्यो परिस्थिति भनेदेखि त अब मलाई लाग्छ प्रचण्डकै फेरि नेतृत्वमा अर्को पटक सरकार बन्न सक्ला, फेरि परिस्थिति बन्यो भनेदेखि, किनभने कङ्ग्रेस र एमाले मध्ये कोही हुन सक्छ नि, अहिले नै त्यो त कसरी भन्न सकिन्छ?
कसको समर्थनमा त्यो सम्भावना देखिरहनु भएको छ तपाईँ?
म देख्छु, म मजाले देख्छु, किनभने त्यो त भएकै कुरा हो, निकट विगतमा भएको कुरा हो, त्यो अहिले हुन सक्दैन भन्ने छैन। तर मलाई अहिले के लाग्छ भन्दाखेरि त्यसरी छलफल गर्नुपर्ने बेला भइसकेको छैन त्यसरी, किनभने भर्खरै सरकारले चाहिँ 100 दिन पुरा गरेको छ, 100 दिनको बिचमा यो सरकार बेसरी चाहिँ बदनाम पनि भएको छ, बेसरी असफल पनि भएको छ। उहाँहरूले जे कुरा भन्न खोज्नु भएको थियो त्यो कुरा राम्ररी भन्न पनि नसक्ने हालतमा उहाँहरू हुनुहुन्छ। उहाँहरू संविधान संशोधन गर्छौँ भनेर गफ दिनुभयो, तर संविधान संशोधनमा आज एउटा अक्षर पनि उहाँहरूले चाहिँ फैलाउन सक्नुभएको छैन, पब्लिकलाई अपिल गर्न सक्नुभएको छैन। संविधानको के के प्रावधानमा चाहिँ हामी अगाडि बढ्ने हो, चाहिँ परिवर्तनको लागि अगाडि बढ्ने हो भन्ने कुरातर्फ एउटा छलफल बहस उहाँले केन्द्रित गर्न सक्नुभएको छ, उहाँहरूले गर्न सक्नुभएको छैन। त्यस कारण राजनीतिक रूपले तपाईँ वैदेशिक हिसाबले हेर्दाखेरि भने प्रधानमन्त्रीजीको एउटा विदेश भ्रमण हुन सकेको छैन। एउटा मल्टिल्याटरल फोरममा जानुभयो युएनकोमा, होइन, प्रधानमन्त्रीजी भारतमा मोदीजीले बोलाइदियोस् भन्ने चाहनुहुन्थ्यो, त्यो सम्भव भएको छैन। उहाँको छिमेकतिरको सम्बन्ध त्यति राम्रो ढङ्गले अगाडि बढ्न सकेको स्थिति छैन, होइन।
यसैमा खेलेर यो गठबन्धनलाई फुटाएर तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री बन्न चाहनुहुन्छ?
हामीले खेल्नु पर्दैन, उहाँहरू आफै फुट्नुहुन्छ, उहाँहरूको लामो जानै सक्दैन, उहाँहरूको प्राकृतिकै छैन यो सम्बन्ध।
त्यसो भए तपाईँहरूको विश्लेषणमा अथवा तपाईँहरूको मूल्याङ्कनमा अहिलेको यो सत्ताको आयु कति हो त?
यो सत्ताको आयु छोटोभन्दा छोटो, अब ज्योतिषी होइन म, यो दिन यति गते यति घटी यति पल्लामा जान्छ भन्न सकिँदैन। उहाँहरू लामो जानै सक्नुहुन्न। वैचारिक, राजनीतिक, सङ्गठनात्मक, कल्चरल उहाँहरूको टसल सबै दृष्टिकोणले उहाँहरू लामो जान सक्नुहुन्न। अहिले तपाईँ शेखर कोइराला वा त्यो प्यानलको त्यो धाराको तर्क वितर्क सुन्नु न, उहाँहरू त एकछिन पनि अगाडि जान सक्नुहुन्न। एमाले भित्रको दबिएका आवाजहरू तपाईँ इन्फर्मल कुरा गर्नु न, उहाँहरू एक मिनट पनि अगाडि जान सक्नुहुन्न। कङ्ग्रेस र एमाले मिलेर देशमा के उत्पात उहाँहरूले सुरु गर्नुभएको छ त? उहाँहरू त असफलै भइसक्नु भयो नि, उहाँहरूको सफलता कहाँ देखिन्छ भन्नु त? कङ्ग्रेस र एमाले मिलेर दुनियाँमा कहीँ नभएको, भारतमा चाहिँ बीजेपी र कङ्ग्रेसलाई कहिले मिल्दैन, अमेरिकामा डेमोक्रेट र रिपब्लिकनहरू कहिले मिल्दैनन्, मिल्दै मिल्दैनन्, कन्जर्भेटिभ र रिपब्लिकनहरू बेलायतमा मिल्दै मिल्दैनन् कहिले पनि, होइन, कोही पनि बाँकी रहेन मिल्न, होइन।
तर नेपालमा मिल्न बाँकी त कोहीसँग कोही रहेन, माओवादीसँग राप्रपा पनि बाँकी रहेन।
साना दलहरूलाई मिलाएर गठबन्धनमा लिएर जानु एउटा सन्दर्भ हो, होइन, तर दलहरूको बिचमा एउटा कुनै बेसिक डिफ्रेन्सेस होइन बाँकी नरहेको, खास गरी कङ्ग्रेस र एमालेको बिचमा त्यो परिस्थिति देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू लामो समय जानुहुन्छ भन्ने त देखिँदैन। त्यसमा त कोही पनि, किन आज प्रधानमन्त्रीजीले यति दिनपछि यति महिनापछि म छोड्छु भनेर उहाँले भनिराख्नुपर्ने भनेको त्यो उहाँको बिचरापन हो, त्यो उहाँको चाहिँ कति कमजोर धरातलमा उभिनु भएको छ भन्ने कुराको एउटा उदाहरण मात्रै हो। किनभने लङ टर्ममा दीर्घकालीन रूपमा हामी स्थिरता दिन्छौँ भनेर उहाँहरू भन्ने होइन, तर यति दिन बाँकी छ उति दिन बाँकी छ भनेर भन्ने, र सरकारले चाहिँ कुनै राम्रो पर्फर्मेन्स पनि गर्न नसक्ने, यो यस्तो खालको दयनीय स्थितिले चाहिँ राम्रो गर्दैन। र यसमा मैले खालि एउटा चिप पोलिटिकल चाहिँ कमेन्ट मात्रै मैले गर्न चाहेको होइन। यसमा मेरो एउटा सिरियस तर्क यसमा के हो त भन्दाखेरि चाहिँ हामीले जुन व्यवस्था लिएर आयौँ नि, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्यायौँ, यसका कैयौँ विशेषताहरू, पिलर्सहरू हामीले बनाएका छौँ र यसका सहयात्री हौँ हामी सबै। त्यसमा एउटा वा अर्को असफल हुँदाखेरि वा पालैसँग एकपछि अर्को असफल हुँदाखेरि वा एउटाले अर्कालाई हिलो छ्याप्दै जाँदाखेरि चाहिँ हामीले यो व्यवस्थालाई राम्रो टिकाउन सक्दैनौँ। हुनसक्छ आलोचनाहरू हुन सक्छन्, टिप्पणीहरू हुन सक्छन्, तर हामीले हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ। हामीले त्यसो गरेका छौँ त, आज सरकारले त्यो गरिरहेछ त। मलाई तुलनात्मक रूपले यदि हेर्न भन्नुहुन्छ भने प्रचण्डको नेतृत्वको सरकारले लोकतान्त्रिक संस्थाहरूको सबलीकरणमा काम गरेको थियो, सीबीआईले गरेका अनुसन्धानको कामहरूमा उसले सहयोग गरेको थियो, भ्रष्टाचारका केसहरूमा सहयोग गरेको थियो।
ए सर, मैले तपाईँलाई थोरै थोरै कमेन्ट गरेँ यसमा, तपाईँलाई मैले थोरै कमेन्ट गरेँ, कृपया यो सुन्ने धैर्यता राखिदिनु होला। म यो व्यवस्थाको विरोधी भएर प्रश्न गरिरहेको छैन र आजको दिनमा यो व्यवस्थाको विरोध गर्नुपर्ने कारण पनि छैन, तर टिप्पणी, आलोचना र प्रश्न त स्वाभाविक रूपमा गर्न पाइन्छ।
ठिक छ, ठिक छ।
यो व्यवस्था आइसकेपछि, अझ छोडिदिनु, संविधान जारी भइसकेपछि प्रधानमन्त्री बनेको त तिनै शेरबहादुर देउवा, तिनै पुष्पकमल दाहाल प्रचण्ड र यिनै केपी शर्मा ओली हो। तर तपाईँले एक अर्काले हिलो छापाछाप गर्दाखेरि यो इन्स्टिट्युसनलाई बलियो बनाउन सकिन्न, यो व्यवस्थालाई बलियो बनाउन सकिन्न भनेर भन्दै हुनुहुन्छ। तर अवस्था के भइदिएको छ भने परिणाम त अझै पुष्पकमल दाहाल हुँदाखेरि चाहिँ हामीले संरचनालाई बलियो बनाएर लिएर जान सकेका छौँ, संस्थागत हुन सकेका छन् भनेर भन्दै हुनुहुन्छ। तर परिणाम त सामान्य एउटा कामकाजीको प्रक्रिया, सामान्य एउटा सरकार रहने भन्दा त खास विशेष खालको सरकार छ, परिणाम दिन सक्ने खालको सरकार छ भन्ने त्यो 72 पछाडि अहिलेसम्म कुन सरकारले नागरिकलाई अनुभूति गराउन सकेको छ ल भन्नुहोस् त?
होइन, तपाईँको प्रश्न यो टिप्पणी जायज छ, यसलाई मैले नाजायज भनेको छैन र म पनि तपाईँको वरिपरि नै छु। खालि लोकतन्त्र यताको हामी 62-63 यताको मात्रै होइन कि नेपालको होल हिस्ट्रीमै कुनै पनि पहिला राणाकालका मुख्तियारहरू भनौँ वा शाहीकालका चाहिँ मन्त्री परिषदका उपाध्यक्ष अध्यक्षहरू भनौँ होइन, या पछि हामीले चुनाव गरेर संसदीय वा गैर संसदीय सुधारिएका संसदीय व्यवस्थाका कुरा गरौँ, यी सबै व्यवस्थाहरूमा स्थिरता दिन नसक्नु, यी सबै व्यवस्थाहरूले एउटा वे आउट दिन नसक्नु हाम्रो कमजोरी हो। यो मात्रै होइन, हामीले जुन जुन संविधानहरू ल्याएका छौँ, तपाईँ 17 सालको संविधानको कुरा गर्नुहोस् कि 47 सालको संविधानको कुरा गर्नुहोस् कि 62-63 को संविधानको कुरा गर्नुहोस् कि, यी मेजर कन्स्टिट्युसनल चेन्जेसहरूमा देशमा चाहिँ तत्काल आउने सरकारले गरेको डेलिभरीले त्यसको एउटा दीर्घकालीन इम्प्याक्ट परेको छ। यसमा म धेरै लामो जान त अहिले चाहन्न, किनभने 47 पछि कङ्ग्रेसले राम्रो गरेको भए उसलाई बहुमत प्राप्त थियो, त्यसले चाहिँ त्यो व्यवस्था कमजोर पार्न धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। 62-63 को आन्दोलनपछि हामीले 72मा जुन संविधान जारी गऱ्यौँ, त्यो संविधानपछि नेकपालाई एउटा राम्रो गोल्डन अपर्च्युनिटी आएको थियो, त्यसलाई व्यवस्थापन गर्न सकेको, राम्रो गर्न सकेको भए देशको स्थिति अर्को ठाउँमा लिएर जान सकिन्थ्यो भन्ने मेरो पर्सनल विश्लेषण हो। त्यस कारण यी कुराहरूमा हामी चुकेकै छौँ।
ठिक छ,
र यसमा मैले भन्न खोजेको एउटै कुरा के हो भन्दाखेरि म माओवादीको नेता भएको हुनाले माओवादीको डिफेन्ड गर्नुपर्ने तर्क एक ठाउँमा होला, तर मैले त्यति मात्रै गरेको छैन। मैले भन्न खोजेको यहाँ के हो त भन्दाखेरि एउटा ओभरअलमा विश्लेषण गर्नु पर्यो। हामी सबैले, जनताले, नेता कार्यकर्ताले, मास मिडियाले, सबैले, इन्टेलेक्चुअल्सहरूले, इन्स्टिट्युसन्सहरूले गर्नु पर्यो। अर्को के गर्नु पर्यो त भन्दाखेरि त्यसको कम्पेरेटिभ पनि त स्टडी हुन्छ नि त, तुलनात्मक अध्ययन पनि हुन्छ नि त। यसको ओभरअलमा रिडिङ के हो त भन्दा हामीले राम्रो अझ गर्न सकेनौँ, हामीले राम्रो गर्नुपर्छ, एउटा कुरा त्यो हो। र यसमा फेरि तुलनात्मक अध्ययनको कुरा के हो त भन्दाखेरि यसमा मैले दाबी गरेँ नि त, एमालेको साथीहरूले, कङ्ग्रेसको साथीहरूले आफ्नो दाबी राख्नुहोस् न, जनताले मूल्याङ्कन गरोस् न, यो त हुन्छ नि त। यसमा के हो भने प्रचण्डको नेतृत्वको सरकारले गरेको जति काम कुनै पनि सरकारले गर्न सकेनन्। यो हाम्रो छाती ठोकेर शिर ठाडो पारेर हाम्रो दाबी हो। यो दाबी इतिहासमा पुष्टि हुन्छ भन्ने हाम्रो तर्क पनि हो। यसमा हामी बहस गर्न इच्छुक छौँ, तत्पर छौँ।
तर तपाईँको यो दाबी छ, तर हिजोको त्यो माओवादी आजको दिनमा मुद्दा, विचार, दृष्टिकोण, पर्फर्मेन्स ती यावत सवालबाट हेर्दा त सबैभन्दा बढी छोटो समयमा स्खलित आफ्नो विचार र व्यवहारबाट कोही भएको छ भने त त्यो माओवादी पनि होला नि, त्यो अर्को पक्षलाई पनि स्वीकार्नुहुन्छ?
यो प्रश्न गर्नुपर्छ। यो प्रश्न हामी पनि गरिरहेका छौँ पार्टीभित्र बसेर, हामी कहाँ थियौँ, हामी कहाँ आइपुग्यौँ भनेर। तर यसमा पनि म तपाईँलाई दुईटा एङ्गलबाट हेरौँ भन्छु म। दुईटा एङ्गल के हो त भन्दाखेरि आजको माओवादीको बारेमा हामीले गरेको विश्लेषण हिजोको माओवादीलाई हेरेर हो। यो तुलना हिजोको माओवादीको आजको माओवादीसँग तुलना हो, तर यो तुलना हिजोको कङ्ग्रेसको आजको माओवादीसँग वा आजको एमालेको आजको कङ्ग्रेसको आजको माओवादीसँग तुलना होइन। यो ती कङ्ग्रेस र एमाले जति अझै पनि माओवादी बिग्रिसकेको छैन। माओवादी हिजो जे थियो त्योभन्दा अलिकति बिग्रियो भन्ने तर्कसँग हामी सहमत छौँ, तर यो ठ्याक्कै कङ्ग्रेस र एमाले जत्तिकै भइसकेको छ भन्ने कुरा सही होइन। यसको लागि हामी बहस गरौँ न, तपाईँले एउटा सेसन बनाउनुहोस्।
उनीहरूको स्थापनाको काल जतिको समय गुजार्दा त उनीहरूभन्दा काम नलाग्ने तपाईँहरू हुने सङ्केत र छाँटकाँट देखाउनु भएको छ नि त।
होइन, स्थापनाको कुरा गर्दा त कङ्ग्रेस र कम्युनिस्ट पार्टी नेपालमा सँगसँगै जस्तो स्थापना भएको हो। माओवादी पार्टीको लेगेसी तपाईँले कहिलेदेखि हेर्नुभएको हो? हामी त 6 सालदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनको लेगेसी बोकेर आएका दलहरू हौँ। खालि यसले कहिले आफूलाई रिब्रान्डिङ गर्यो भन्ने कुरा मात्रै हो। 52 यता माओवादीको रूपमा नेपालको कम्युनिस्ट आन्दोलन रिब्रान्ड भएर आएको मात्रै हो। त्योभन्दा पहिला चौथो महाधिवेशनको रूपमा, मसालको रूपमा, मजदुर किसान सङ्गठनको रूपमा, सर्वहारा चाहिँ श्रमिक आन्दोलनका रूपमा अनेक रूपमा ती चाहिँ सङ्गठित थिए, ती विकेन्द्रित थिए।
हुन्छ
त्यस कारणले माओवादीलाई, आजको माओवादीलाई हिजोकोसँग तुलना गरेको हो। आजको माओवादी आजको कङ्ग्रेस वा एमालेसँग तुलना गर्दाखेरि अहिले पनि अब्बलै छ र यो कुरा चाहिँ हामी बहस गर्न वा साबित गर्न सार्वजनिक रूपले तयार छौँ। यही हो हाम्रो कुरा।
हुन्छ, म तपाईँ एउटा प्रखर व्यक्ति, युवा राजनीतिज्ञ, अझै पार्टीको आँखाबाट भन्दा पनि सिङ्गो राजनीतिक वृत्तबाट पनि विषयलाई विश्लेषण गर्न सक्ने एउटा नेताको रूपमा म तपाईँलाई यो प्रश्न राख्दैछु। पद्म शमशेरले आफ्ना भतिजलाई सत्ता हस्तान्तरण गरेपछि अहिलेसम्म कुनै पनि काल, व्यवस्था र शासनमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्ने मौका पाएन, चाहे बहुमत आफैले ल्याउँदा होस्, चाहे मिलिजुलीको सरकार हुँदा होस्। अहिले राजनीतिक दलहरूले पनि स्वीकारेको र जनताहरूलाई पनि स्वीकार्न बाध्य बनाइदिएको एउटा भाष्य के छ भने बलियो सरकार बनेन, स्थिर सरकार बनेन, 5 वर्ष टिकेन, त्यस कारणले गर्दा देश अपेक्षित रूपमा परिवर्तन हुन सकेन अथवा जनतालाई परिणाम दिन सकेन। यदि त्यसो हो भने म तपाईँलाई अर्को केही अन्तर्राष्ट्रिय उदाहरणसँग लगेर जोड्न चाहन्छु। भारतमा पनि अटल बिहारी वाजपेयीहरूको समयमा निकै छोटो छोटो समयमा सरकार परिवर्तन हुन्थे, पक्कै 41 दिनका कुरा छन्, 14 दिनका कुरा छन्।
13 दिनको प्रधानमन्त्री हुनुभयो।
अर्को उदाहरणको रूपमा ल्याउँ विश्वको शक्तिशाली र सम्पन्नशाली राष्ट्र जापानको, त्यहाँ छोटो छोटो समयमै प्रधानमन्त्री चेन्ज हुन्छन्। उनीहरूले एउटा सिस्टम इन्स्टिट्युसनलाई बलियो संस्थागत नीति नियम निर्णय र प्रक्रियामा ढाल्दा हामी चाहिँ सधैँ बलियो सरकार बनेन, त्यस कारणले गर्दा काम गर्न सकेनौँ भन्ने यो उतातर्फ फर्काइदिएर आफू जोगिने कहिलेसम्म हो? खास नेपालमा भइरहेको छ चाहिँ के हो खास?
यो कुरा चाहिँ धेरै नै संवेदनशील कुरा हो मेरो विचारमा, र यसमा तपाईँले मलाई जसरी सोध्नुभयो त्यसमा मलाई लागेको कुरा म चाहिँ के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो स्थिरताले मात्रै समस्याको समाधान हुँदैन। नेपालको इतिहासमा एक शताब्दीभन्दा लामो स्थिरता राणा शासनको थिएन। यद्यपि त्यहाँभित्र अरू कुराहरू थियो, तर त्यो एउटा रिजाइम थियो, त्यो एउटा परिवारको शासन थियो, राणाहरूको शासन थियो, मुखमा कानुन थियो। त्यो स्थिरताले हामीलाई कहाँ पुर्यायो? नेपालका जङ्गल सखाप भए, भारतमा रेलका पटरी नेपालका सालका रुख काटेर लगेर बनाइयो।
त्यो स्थायित्वले पनि नहुँदो रहेछ नि त।
त्यो स्थायित्वले हुँदो रहेछ। 30 वर्ष पञ्चायतले शासन गरेको होइन, त्यसमा लामो समय 20 वर्ष वरिपरि त महेन्द्रकै नेतृत्वमा शासन चलेको हो, होइन? त्यो बेलामा अब 46 सालको वरिपरिसम्म आउँदाखेरि त सबै मन्त्रालयका सचिवहरू, तल तल सहसचिवहरूसम्म, तल तलसम्म चाहिँ पञ्चहरू, भद्र भलाद्मीसम्म सबै दरबारको इसारामा चल्ने स्थिति थियो, हुँदो रहेछ त। त्यसकारण स्थिरता मात्रै होइन, दृष्टिकोण पनि हो, प्रायोरिटी पनि हो। त्यसकारणले चाहिँ प्रायोरिटी राम्रो हुनुपर्छ। त्यो जसले शासन गरिरहेको छ, शासन गर्ने मान्छे योग्य हुनुपर्छ र शासन गर्ने मान्छे इमान्दार हुनुपर्छ, जनताप्रति इमान्दार हुनुपर्छ।
अहिले त्यसमा के भएको छ त?
योग्यताले मात्रै हुँदैन।
त्यसमा अहिले के भइरहेको छ त?
कृपया मलाई यसमा अलिकति अझ
नेपाल दक्षिण एसियाको सबैभन्दा गरिब देश हो र विश्वको 17औं नम्बरको हो सर।
म भन्दैछु, म तपाईँसँग सहमत यसमा। कुरा के हो त भन्दाखेरि चाहिँ एउटा उदाहरण हामी नेल्सन मण्डेलाको हेरौँ न। नेल्सन मण्डेलाले चाहेको भए उनी कतिपटक चाहिँ राष्ट्रपति हुन सक्थे, तर एकपटक राष्ट्रपति भएर उनले चाहिँ के भने पद हस्तान्तरण गर्नुभयो उहाँले, होइन? माओ सेतुङ एकपटक राष्ट्रपति हुनुभयो। माओ, म त माओवादी हुँ, माओकै पार्टीमा हामीले के गरिरहेका छौँ भन्ने कुराको पनि हामीले विश्लेषण गर्नुपर्छ, छलफल गर्नुपर्छ, छलफल गर्नुपर्छ, छलफल गर्नै पर्छ।
तपाईँहरू 35 वर्षदेखि एउटालाई अध्यक्ष मानेर हिँडिरहनु भएको छ।
त्यसमा अध्यक्ष प्रचण्डले म त चाहेको छैन, तर साथीहरूले जोड गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, उहाँले पनि म नभई हुँदैन भनेर भन्नुभएको छैन। यीमा अनेक कुराहरू हुँदो रहेछन्। हाम्रो, म तपाईँलाई एउटा कुरा भनौँ, मैले चुनाव लडेको पनि सामान्य अनुभव गरेँ, हाम्रो सोसाइटी कस्तो छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। हेर्नुहोस्, हाम्रो समाजमा डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड हामीका यति व्यापक छ नि त।
चरित्र पनि दोहोरै
हामीलाई म अनएयर यो कुरा भनिरहेको छु, नेपालमा मान्छेहरूलाई, कार्यकर्ताहरूलाई, जनतालाई पनि राम्रो नेता होइन, एउटा बलियो मालिक चाहिएको जस्तो लाग्छ कहिलेकाहीँ हेर्दाखेरि।
प्लिज।
बलियो मालिक म छु, मैले भनेको मान, मेरो पछि लाग, जे पर्छ म छु भनेर कानुन पनि हातमा लिन सक्ने, हैन, अलिकति डाङडुङ गर्न पनि सक्ने, यस्तो खाले हुँदाखेरि पनि हाम्रो सोसाइटीको पनि यसमा प्रभाव छ। हामी सोसाइटीले नै यो कुरालाई हेरौँ, यसलाई आलोचनाको रूपमा नलिदिनु होला, मेरो यसमा एउटा अनुरोध हो। त्यस कारणले के हो भन्दाखेरि सोसाइटी अनुसारको लिडरहरू पनि हुँदा रहेछन्, हामीले नेतालाई मात्रै पनि गाली नगरौँ। र तपाईँले भन्नुभयो जस्तो हामीले संस्थाहरूको सबलीकरण गर्न नसकेको चाहिँ हाम्रो ठुलो समस्या हो। तपाईँले भन्नुभयो नि जस्तो बेलायतमा कतिचोटि प्रधानमन्त्री परिवर्तन भयो, बेलायत जस्तो देशमा भारतको छोरो, बुवा आमा भारतमै छन्, सासू ससुरा भारतमै छन्, नागरिक त बेलायतको हो, तर ऋषि सुनक भन्ने मान्छे अघिल्लोचोटि प्रधानमन्त्री हुनुभयो, होइन।
प्रधानमन्त्री भयो।
त्यो बेलायत जहाँ 400 वर्षभन्दा बढी चाहिँ के भने भारतमा आएर उपनिवेश बनाएर शासन गरेको थियो, एक्ज्याक्ट डेट के हो भन्ने पनि थाहा छैन, किनभने पटक पटक गरेर उसले भारतलाई चाहिँ केन्द्रित रूपमा चाहिँ उपनिवेश बनाएको स्थिति थियो, होइन। त्यहाँको मान्छे गएर यति छोटो समयमै बेलायतको चाहिँ प्रधानमन्त्री जस्तो पदमा पुग्यो र त्यो पनि यति धेरै ठुलो अनस्टेबिलिटी भयो, तर पनि उनीहरूले इन्स्टिट्युसनहरू बचाए। हामी कहाँ के भयो त भन्दाखेरि हामी सबै एउटा पोलिटिसियन्सहरूलाई गाली गर्ने पनि भइयो, अनि
सर, नेपालमा इन्स्टिट्युसन तपाईँहरूले बचाउन त परे जाओस्, बन्नै दिनुहुन्न। सबै ती बन्नुपर्ने संरचनाहरूमा योग्य, क्षमतावान, निष्ठावान, पेसाप्रति दृढ मान्छे पठाउनु पर्ने ठाउँमा तपाईँहरूले पार्टीका कार्यकर्ता, झोले कार्यकर्ता पठाउनुहुन्छ अनि कसरी बन्छ संरचना?
त्यो कुरा माओवादीले मान्दैन नि। तपाईँहरू भनेर हामीलाई पनि त्यसरी भन्न मिल्छ। त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गरेको कसले? नेपालको इतिहासमा पहिलोपटक। त्यसपछि त्यो उपकुलपतिलाई विश्वविद्यालयको सभामा नीति कार्यक्रम र बजेट पनि पेश गर्न नदिएको कुन प्रधानमन्त्रीले? मैले भनिराख्नुपर्छ उदाहरण मात्रै मैले
त्यसपछि तपाईँहरूको विद्यार्थी सङ्गठन छैनन्, पेसागत तपाईँहरूको सङ्गठन छैनन्, तपाईँहरूको वकिलका सङ्गठन छैनन्, पत्रकारका सङ्गठन छैनन्, तिनीहरूले के गर्छन् त?
छन् तिनीहरूले त्यही वर्गको त्यही समुदायको आवाजलाई बुलन्द गर्ने प्रयत्न गर्छन्। त्यहाँ भएका कमी कमजोरी छन् भने पनि हामी त्यसमा समीक्षा गरिरहेका छौँ। त्यहाँ बन्न पाइँदैन भनेर भन्ने कुरा त संविधानले कानुनले त भनेको छैन।
हुन्छ सर, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु। तपाईँसँग थप विषयमा हामी संवाद गर्ने नै छौँ। म एउटा प्रसङ्गबाट कार्यक्रमलाई अन्त्य गर्न चाहेँ। नेपालको अहिलेको अवस्था एक ढङ्गले हेऱ्यो भने राजनीति लोक रिझ्याइतर्फ उन्मुख छ। एकदमै पपुलिस्ट लिडरहरू जन्मिरहेको अवस्था र त्यसलाई जनताले पत्याइरहेको अवस्था र त्यसबाट अत्यन्त छिटो नागरिकहरू निराश भइरहेको अवस्था, मतलाई बदलिरहेको तर बदलिरहेको मतले परिणाम दिन नसकिरहेको अवस्था छ।
स्टन्टबाजहरू,
हिजोका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक लिगेसीहरू भत्केको अवस्था छ। जुन खाले राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक स्वरूपलाई हामीले देखाएका छौँ तिनले काम गर्न नसकेको र फङ्सनिङ गर्न नसकेको अवस्थामा सिङ्गो देश नै एक ढङ्गले हेर्दा लाग्छ निराश छ, चिन्तित छ र त्यो चिन्ता अहिले विद्रोहतर्फ परिणत हुने खतराका सम्भावनाहरू देखिन थालेका छन् भने यो मुलुक अब बनाउने कसरी, कसले बनाउने, कसरी बनाउने, कहिलेबाट कहाँबाट सुरु गर्ने?
यो गम्भीर कुरा हो। मुलुक जनताले नै बनाउने हो। हामीले लोकतन्त्रमा भनेको त्यही हो। तपाईँले भन्नुभयो चाहिँ पपुलिजम समस्याको समाधान होइन, लोकरिजाइ समस्याको समाधान होइन। जनताले कहिलेकाहीँ यो विगतमा पनि हुने गरेका प्रयोगहरू छन्। स्थापित राजनीतिक लिगेसीको विरुद्धमा कहिलेकाहीँ जनताले अनेक खाले मान्छेहरूलाई चुनाव जिताएका छन्। नानीमैया दाहालको, गोल्छे सार्कीका हिजोका उदाहरणहरू हामी देख्छौँ। जनताले कहिलेकाहीँ जवाफ दिन्छ, अर्को ढङ्गले अर्को ट्र्याक खोलेर पनि जवाफ दिन्छ। राजनीतिक दलहरूलाई आज अलार्म छ। त्यो कुरा म राजनीतिक दलको एउटा कार्यकर्ता हुनुको, सचेत कार्यकर्ता हुनुको, वर्षौँ काम गरेको कार्यकर्ता हुनुको बावजुद पनि म त्यो कुरा स्वीकार गर्छु। त्यो अलार्मलाई, त्यो साइरनलाई, त्यो चाहिँ समयको पच्चापलाई राजनीतिक दलले, खास गरी नेतृत्वले बेलैमा हामीले सोच्नुपर्छ। र यो भनेको के हो त भन्दाखेरि जनताले विद्रोह गर्छ भने त्यो राम्रो कुरा हो भन्छु म, गर्नुपर्छ। जनताले हो नि त विद्रोह गर्नुपर्ने, राम्रो कुराको लागि गर्नुपर्छ। यदि राजनीतिक दलहरूले ठिकसँग काम गरेका छैनन् भने तिनको विकल्प खोज्ने अधिकार जनतालाई छ। त्यो माओवादी होस् कि कङ्ग्रेस होस्, त्यो अधिकार जनतालाई छ।
तर सर अहिले स्वतन्त्र मान्छेले त के भन्छन् भने तपाईँहरू भनेको को भने ठुला राजनीतिक दलहरू, तपाईँहरूले आफूलाई ठुला भन्नुहुन्छ नि सङ्ख्यामा, तर काम त कति ठुला गर्नुभएको छ स्वयं तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, जनताले पनि गरिरहनु भएको छ होला। अब तपाईँहरू असफल हुने ठाउँ छैन तर विकल्प पनि खोज्ने ठाउँ छैन भने यो चपेटामा मुलुक परिरहेको छ भने अब गर्ने के हो त?
हेर्नुहोस्, हाम्रो संविधानले गरेको व्यवस्था पनि के हो भने जनताभन्दा ठुलो कोही पनि छैन।
हाम्रो संविधानमा दुईटा कुरा परिवर्तन गर्न पाइँदैन।
तपाईँहरूले चुनावमा त्यो भन्नुहुन्छ,
होइन, अहिले पनि म भनिरहेको छु नि, अहिले चुनाव छ र हामी सबै भनिरहेछौँ नि, वास्तविकता पनि त्यही हो नि त।
यस्तै सार्वजनिक कार्यक्रमहरूमा आउँदा भनिदिनुहुन्छ, तर काममा त तपाईँहरूले त्यसो भनिदिनुहुन्न।
किनभने होइन, वास्तविकता त्यही हो, मनमा छ, मनमा छ, हृदयमा छ, जनताभन्दा ठुलो कोही पनि छैन। जनताको विरुद्ध जसले धोकाधडी गर्छ त्यसको निर्मम अन्त्य हुन्छ। त्यसको चाहिँ के भने उसले सोचेको भन्दा हृदय विदारक ढङ्गले अन्त्य हुन्छ। यो नै इतिहासको तथ्य हो। त्यसकारण कुरा के हो भने हामीले जनताभन्दा बाहेक अर्को ढङ्गले सोचेका छैनौँ, सोच्न हुँदैन। र जनताले यदि राजनीतिक दलहरूलाई सबक सिकाउनुपर्छ भन्ने ठानेको छ भने त्यो सबक सिक्न राजनीतिक दलहरू तयार हुनुपर्छ। हामी तयार छौँ।
हस्, थप विषयमा थप संवाद गर्नेछौँ। आजको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।